Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। र हजुरहरूले हेर्न सक्नुहुन्छ, म अहिले चाहिँ मनोकामना मन्दिर दर्शन गर्न जाँदैछु हैन। अब अलि अगाडि भ्लग बनाउन चाहिँ स्टार्ट गर्नु भनेको त्यत्तिकै भयो कि, किनभने यहाँ चाहिँ 12 बजेपछि बन्द हुन्थ्यो।
बेबी त कति
त्यो कारणले गर्दाखेरि चाहिँ छिटो छिटो गर्दाखेरि अहिले कति बजे 45 हुन लाग्यो। त्यो अनुसारले मैले तल देखाउन पाएन।
म
अहिले चाहिँ जाँदैछौँ हामी माथि हैन। अबबाट हल्का घुमेकै भिडियोहरू बढी आउँछ हैन। अब अहिले चाहिँ मनोकामना छौँ। ए ए ए ए के हो, डर लाग्यो? हेर त वा
ल ल भयो, म त बनाउँछु, उता बनाउँछु म।
यसै
हेर ल ल हेर पुगेर हेर बेबी, सरी त हेर।
यस्तो गर्दा नि यस्तो या तिमीले किन बेबी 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 तिमीले किन राति सपनामा छिट गरेको थियौ है, स्पाइडर हेर्दाखेरि यसो यसो गर्थ्यौ राति सपनामा तिमीले यसो गर्थ्यौ।
Yes. Hi.
बेबी कस्तो लाग्यो? कस्तो लाग्यो?
No.
यो चाहिँ मेरो पहिलोचोटि हो केबल कारको एक्सपिरियन्स। मैले योभन्दा पहिला गरेको थिएन र मनोकामनामै आएर पहिलो भयो। हुन त बुटोलमा पनि छ, बुटोलमा पनि केबल कार चाहिँ छ त्यो अनुसारले, तर त्यतातिर गइएको थिएन। र यो चाहिँ अब नेपालमा जस एडभेन्चरस टाइपको चाहिँ हो, जस भ्यू चाहिँ दामी देखिने यहाँबाट।
ल बनाएँ म।
कस्तो लाग्यो बेबी? खतरा रमाइलो लाग्छ? त्यो त देखियो, मैले यता भने भ्लगको लागि भनेको। तिमीलाई के भयो बेबी? धुन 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 भयो? कान बन्द भएछ कि नै?
अझ कालो दुखेछ मेरो त।
कान बन्द भयो कि नै? कान चाहिँ पुरा हाई एल्टिट्युडले गर्दाखेरि पुरा कान डुम्म डुम्म भएको छैन? उहाँ माथि आइछ त।
यो त के हो, पहिला जग्गा गएको।
त्यही डर लाग्यो, डर लाग्यो।
ए यहाँ बस्दो रहेछ त बुङ्गुरी अन्त हो मान्छेहरू।
के मान्छे बसिहाल्छ नि,
माथि डाँडा हेर्नु न,
पुरै छ मान्छे, उता उता रहेछ सबै डाँडाहरू,
तर हाम्रो कस्तो बिस्तारै हिँड्यो नि है।
सबैको एउटै हो।
म
तर सस्तो रहेछ, मैले 4-5 हजार होला भन्ने थिएँ पैसा के उसको। म मेरो थिङ्किङ त्यही भयो। स्ट्रङ हो बेबी हो, ए मजा आयो।
यस्तो डाँडामा कसरी सामान त्यसरी लग्यो होला बुङ्गुरी? त्यहाँ घर त्यसरी किन बनायो?
सबै यहीँबाट ट्रान्सपोर्ट, यही केबल कारहरूबाट अथवा नयाँ गाडीबाट लिएर जान्छ होला।
हुन्छ खुबै लानु मिल्छ। कहाँ गाडी है,
बाटो होला नि त, बाटो छ त, उताबाट आउने बाटो छ।
उयो बाटो
यसमा आइहाल्छ नि गाडी, किन आउँदैन
हुन्छ खुब यस्तो डाँडामा।
आउँछ हो, अर्को वे पनि छ क्या आउने, मैले हेरेको थिएँ अघि।
I grew up in a place where they told you what to chase, told you how to run the race. Every move was on the page, but I didn't like their way. Had to fight and misbehave, had to find a way to change, had to leave to find my way. Caught up in a daydream, I be in my mind up there almost daily. It's how I pass time, no opinions safely. It's how I understand what I want in this place, see. Cause everybody wanna tell you bad things, what could go wrong, what fame brings, but success is a finicky thing, and if you ain't sure, no, it'll never be. I don't wanna let myself down, myself down. I don't wanna let myself down, myself.
मन्दिरमा आयौँ होइन, आएर पूजासुजा गरियो। भित्र चाहिँ भिडियो बनाउन नमिल्दो रहेछ, रेस्ट्रिक्टली प्रोहिबिटेड रहेछ होइन, त्यो कारणले गर्दा भित्र बनाएन। आएर पूजासुजा गरियो, आएर नरिवलहरू यता चाहिँ बाहिर चढाइयो, टिका सिका लगाइयो होइन। अब यत्तिकै गरेर लगभग हामी पूजा गरेर भ्याइसकेको छ। अब हामी यहाँबाट पनि निक्लिने बेला भइसक्यो होइन। अब हामी यहाँबाट निक्लिन लागिरहेको छौँ, हल्का फुल्का फोटोहरू खिच्यो, त्यही हो। अब त्यही अनुसारले अब हामी निक्लिनुपर्छ। अब आज यहाँबाट निक्लेर खै अब के हुन्छ, अब बन्दीपुर गइन्छ कि अथवा पोखरा साइडतिर गइन्छ कि के कस्तो हुन्छ हेर्दै गर्नु होला। त्यही अनुसारले भिडियो आइरहेको छ। भिडियोलाई चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र माया गरिदिँदै गर्नु होला। र जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले चाहिँ पहिलासँग सब्सक्राइब गर्नु होला अनि हेर्नु होला र लाइक गर्नु। यो पूजा गरेर तलपट्टि झर्दैछौँ। अब यहाँ चाहिँ बास्ना मजाको आयो, ल राम्रै होला भनेर त्यो अनुसारले खाना खान लागेको। यहाँ चाहिँ आएर चिकन खाना खान लागेको छ। र यो यसको नाम चाहिँ के थियो, मौसम भन्ने रहेछ रेस्टुरेन्ट। यहाँ चाहिँ खाना खान लागेको छौँ। अब खाना खाएर त्यो अनुसारले तल झरिन्छ होला। र खाना पनि आइसकेको छ है। खाना चाहिँ यस्तो खालको छ, थकाली खाना। त्यो अनुसारले अब खाना खाएर त्यसपछि निक्लिन्छौँ होला।